रहन्छ घरभरि। ए बुढेसकालमा जन्मेको छोरो केटा मात्रै ल्याइरहन्छ घर। धैया पुतला धैया पुतला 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 धैया धैया पुतला मिलेन तिम्रो। यो खै धैया पुतलाको स्टेपै अर्को छ। धैया अझ अझ धैया पुता यिनले छोरीछोरी पाएर हिँड्छन्, प्रमाण भेटियो। हेर म अझ कतिवटा पाएर हिँड्छन् पत्ता लगाउँछु। अनि धाइ अझ अझै ल यिनले त अझै पनि पाउँछ नि क्या मन्जु। यिनको कम्मर मर्का हेर्दा त जोस राम्रो छ। के छ ए मेरिया बोइली यसरी टप्पु खेलेर नउड है, नहिँड बाटा हेलिकप्टर आएर प्लेन ग्राउन्ड भनेर बस्ला। अनि अरू त ठिकै हो, एउटा कुरा चित्त बुझेन कि तिहारमा टिको लाउँदा कहाँसम्म लाऊ? टिको घर आएर दिदीले एक पोका ल्याएको, यहाँ आएर 5 पोका थप्नु परेको क्षतिपूर्ति स्वरूप। अनि बिहान मुख धुँदा नि कहाँसम्म? यहाँसम्म। अनि मन्त्र आउँछ, मन्त्र संस्कृत केही आउन्न। ओहो thank you, जुवा राम्रो छ। एकचोटि बुढो पाएको मान्छेलाई ताली बजाइदिनु होला। वृद्धलाई सम्मान, बाबुआमालाई सम्मान गर्न सकियो भने संसार राम्रो हुन्छ। ए ए ए एकछिन, यस्तो बुढो मान्छे एकचोटि सेल्युट हानिदिनु सबैलाई, झडप्प खुट्टो उचालेर बुढा खुट्टो उचालेर यसरी सेल्युट हान्न आउन्न। तपाईँ पल्टन्या हो क्या? ए हो होइन, पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटा पल्टन्या। कुन खालको यो सेल्युट हान्दा कुन खुट्टो उचाल्ने अरे? दाहिने, दाहिने खुट्टो बुढा कुकुरले उचाल्छ, जाऊ जे पनि बोल्दा रहेछन् गाडी। ले जाऊ, go there, sit down please here. हाम्रो धेरै कलाकार हुनुहुन्छ। ए टङ्क आऊ, आउनुहोस्, अब सजाय हुन्छ, आउनुहोस्। हेप्ने यहाँ आउनुहोस्। अब कता हाम्रो खेम हमाल सर खै आउनुहोस्। अनि हाम्रो ओ सर, कालो सर आउनुहोस्। नयाँ ज्याकेट किने रहेछन् आज कालो सरले, पुरा अगाडि अगाडि हिँडिया देखाउँदै। साला घर जाँदा चेन बिग्रन्छ र थाहा पाउँछन् सस्तो माल। अरू सब ठिक छ सर, त्यो चेन लाउनुहोस्, यो ज्याकेटको चेन। ल ल ल, सम्मान छ। अब उहाँको नाम के? मनोज दाजु सर। कालो मान्छे मलाई मनपर्छ कि, किनभने कहिलेकाहीँ थाइल्यान्ड जाँदा काम लाग्छ नि त, गएकोलाई थाहा छ फेरि भन्दै तपाईँलाई पनि सम्मान छ है। तर मलाई आज हेपेको मन्जुले हो, मलाई थाहा छ, आफ्नै गाउँको भनेर हेप्नु आएको। तपाईँलाई किन बोलाएको भने त्यहाँ उम्मे उम्मे गरेर खुट्टा कुचियो भनेर दिनभरि उम्मेर पैसा कमाउनु हो भनेर लादो भन्दै अब म यहाँबाट बिदा हुन्छु। त्योभन्दा पहिला मैले यसपालि गाएको गीत बुढा पुरानाको गीत गाएको थिएँ, ठुलीहरू हे छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। दुःखका कुरा पछि गरौँला, हाम्रो गाउँको घटना सुनाउँछु। मेरो गाउँमा बाहुन केटो र मगर्नी केटी थिए। बाहुन केटो र मगर्नी केटीको लभ परो, बिहा गर्ने भनेको घरकाले दिएनन्, अब के गर्ने मर्ने भनेर हाम फाल्नलाई पुलमा गए। पुलमा गएर पहिला बाहुन केटो फुङ्गालो, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भन्दै बाहुन केटो फुङ्गालो, बाहुन केटो हाम फालेर मर्यो। मगर्नी केटीको पालो आयो, मगर्नीले त के भने फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन। त्यसो भएर को हिमाली, को पहाडी, को मधेसी मूलको, बुटवल एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ हो भने ताली पनि बजाउनुपर्छ भन्दै म बुढो मान्छे यहाँबाट जान्छु। एकचोटि केटाहरूलाई ऱ्याप गाइदिन्छु है। हे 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 आफ्नो बाटो लागिहाल बरु, हो कि होइन? आफ्नो बाटो लागिहाल बरु, धेरै आछन् बाटामा गाई गोरु, आफ्नो बाटो लागिहाल बरु, धेरै आछन् बाटामा गाई।